Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanteur, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Fresh cement, देशको ऊर्जा।
पावरिङ नेपाल, महालक्ष्मी केबल।
पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner Hamro Patro.
किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
ज्ञान र सिपको मिश्रणबाट भाग्य निर्माण हुन्छ। जसले सही समयमा सही निर्णय लिन्छ, उसैको भाग्य चम्किन्छ। यहाँहरू सबैलाई यो को बन्छ करोडपतिको मञ्चमा स्वागत गर्न चाहन्छु। विगतमा हट सिटमा जो प्रतियोगीहरू आउनुभयो, जसलाई मैले प्रश्नहरू गरेँ, उहाँहरूले खालि प्रश्नको उत्तर मात्रै दिनु भएन, उहाँहरूले आफ्नो जीवनका कथाहरू पनि सेयर गरेर जानुभयो, आफ्नो इच्छा आकाङ्क्षा पनि भनेर जानुभयो। तर यो मञ्चमा, यो को बन्छ करोडपतिको मञ्चमा मेरो इच्छा र आकाङ्क्षा एउटै मात्रै छ, यो हट सिटमा बस्ने प्रत्येक प्रतियोगीले धेरै से धेरै पुँजी जितेर जाउन्। यही नै मेरो इच्छा र आकाङ्क्षा यो मञ्चमा उभिँदाखेरि छ। यहाँहरू सबैलाई फेरि पनि welcome to Coca-Cola presents को बन्छ करोडपति। आज मसँग यो हट सिटमा बस्नको लागि 10 प्रतियोगीहरू तयार हुनुहुन्छ। उहाँहरूलाई प्रश्न सोध्नुभन्दा अगाडि म उहाँहरूको परिचयतर्फ जान चाहन्छु। भगीरथ प्रताप सिंह काठमाडौँ, महेश बहादुर सार्की बझाङ, सुमन अधिकारी पोखरा, दीपा चौलागाई काठमाडौँ, सुदीप भाइ सुवेदी इलाम, सुजन गौतम हेटौँडा, रन्जु अधिकारी रौतहट, सुमन सुवेदी सुनसरी, पद्मप्रसाद शर्मा पाल्पा, विपिन केसी पोखरा। अब हामी खेल्न जाँदैछौँ फास्टेस्ट फिङ्गर फर्स्ट। जसले सही जवाफ सबैभन्दा छोटो समयमा दिन्छ, उही नै यो हट सिटमा बस्ने योग्य रहनेछ। यहाँहरूको प्रश्न यस प्रकारको छ। तल दिएका नेपाली चाडहरूलाई नेपाली क्यालेन्डर अनुसार मनाइने मितिमा सुरुदेखि क्रमबद्ध रूपमा मिलाउनुहोस्। तपाईँहरूको अप्सन्स रहेको छ ए तिहार, बी तीज, सी दसैँ, डी होली। तल दिएका नेपाली चाडहरूलाई नेपाली क्यालेन्डर अनुसार मनाइने मितिमा क्रमबद्ध रूपमा मिलाउनुहोस्। तपाईँहरूको समय समाप्त भएको छ। अब हेरौँ सही उत्तर। बी तीज, सी दसैँ, ए तिहार, डी होली। अब हेरौँ कस कसले सही जवाफ दिनुभयो। र सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ सुजन गौतम। सुजन गौतमजी, म तपाईँलाई को बन्छ करोडपतिमा स्वागत गर्न चाहन्छु। कस्तो फिल गरिरहनु भएको छ?
एक्साइटेड छु, खुसी छु एकदमै।
हो, यसको लागि प्रिपेयर गर्नुभएको थियो?
धेरै त छैन, अलिअलि छु।
हो,
भाग्य र ज्ञानले कति साथ दिन्छ हेरौँ।
सामान्य ज्ञानमा इन्ट्रेस्ट राख्नुहुन्छ अलिअलि?
अलिअलि।
जाउँ त हामी खेलौँ है। आराम छ।
यस, एकदम। Thank you.
Sujan Gautamji, सही समयमा सही निर्णयको पश्चात तपाईँ यो हट सिटमा आउनुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
हजुर हजुर, खुसी लागिरहेको छ एकदमै।
हो,
सोचेको थिएन, एकदम फास्ट भयो सबै कुराहरू, यति फास्ट भयो कि मैले सोच्नु नै भइरहेको छैन कि।
ए तपाईँ भ्रमण गर्न रुचाउनुहुन्छ, फुटबलको फ्यान पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अलिअलि त मेरो रुचिसँग पनि मिल्यो, म पनि असाध्यै भ्रमण गर्न रुचाउँछु।
हजुर
फुटबलको चाहिँ नि म खालि वर्ल्ड कप ताका मात्रै अलिअलि तात्तिन्छु, अरू बेलामा चाहिँ नि सेलाएकै हुन्छु।
हजुर।
अनि कहाँ कहाँ पुऱ्यायो त तपाईँलाई ट्राभलले?
ट्राभलले मलाई साउथ इस्टबाट मिडल इस्ट हुँदै वेस्ट एसियासम्म पुऱ्याएको छ।
ए
18-19वटा कन्ट्री घुमेको छु अहिलेसम्म।
18-19वटा जानुभयो खालि भ्रमणको लागि?
हजुर, नितान्त प्यासन एउटा छ, एक्सप्लोर गर्ने नयाँ नयाँ कुराहरू, त्यही भएर घुमिरहेको छु।
ए अँ, अनि एक्लै जानुहुन्छ, परिवारसित जानुहुन्छ?
It depends, कहिलेकाहीँ एक्लै पनि हुन्छु, कहिलेकाहीँ परिवार पनि हुनुहुन्छ, अब कहिलेकाहीँ चाहिँ साथीभाइ हुन्छन्, अब कहिलेकाहीँ अफिसको कलिग्स पनि हुन्छन्।
ए तपाईँ असाध्यै पारिवारिक व्यक्ति पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु।
हजुर हजुर
असाध्यै पोजिटिभ नेचरको व्यक्ति हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर, thank you.
त्यो कायम गर्नुहोस्। तपाईँको बारेमा एउटा हामीले सानो भिडियो बनाएको छौँ, भिडियो हेरौँ।
Sure. म सुजन गौतम, मेरो घर हेटौडा 10 मकवानपुरमा अवस्थित छ। मेरो परिवारमा चाहिँ हाल हामी 6 जना सदस्य छौँ। मेरो बुवा मम्मी, मेरो श्रीमती, मेरो एउटा 22 महिनाको छोरा र मेरो भाइ। मेरो बुवा चाहिँ सरकारी अधिकृत हुनुहुन्छ। उहाँ चाहिँ एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा एज अ भण्डार अधिकृतमा कार्यरत हुनुहुन्छ। त्यसै गरी मेरो मम्मी र मेरो श्रीमती हालसालै चाहिँ उहाँहरू चाहिँ हाउसवाइफ हुनुहुन्छ। श्रीमतीले बच्चाको लागि पनि केही समय खर्चिनु परिरहेको छ। मलाई ट्राभलिङमा असाध्यै इन्ट्रेस्ट छ। म ट्राभलिङकै सिलसिलामा संसारको धेरै कन्ट्रीहरू घुम्न पाएको छु। एक हिसाबले म आफूलाई भाग्यमानी पनि सम्झन्छु। म चाहिँ प्लेनको मोडलहरू कलेक्सन पनि गर्ने गर्दछु।
यहाँ पनि परिवारको कुरा आयो।
हजुर,
पहिलो शब्द के बोल्छन् बच्चाहरू?
उसले चाहिँ पहिलो शब्द मामा भनेको थियो।
ए मामा, किनकि मेरो त अब म त भर्खरैको मान्छे, बच्चा छैन मेरो,
हजुर हजुर
होइन? अब यो कलकलाउँदो उमेरमा बच्चा कसरी होस्। अनि तपाईँको साथमा कोही आउनु भएको छ आज?
हजुर, मेरो साथी मसँग साथ।
ए साथी हुनुहुन्छ?
हजुर,
कहाँ हुनुहुन्छ उहाँ? खै साथी को छ? साथी एकदम स्माइल गरिरहनु भएको छ। यहाँको शुभ नाम के हो?
सञ्जीव बस्ताकोटी।
तपाईँ के गर्नुहुन्छ सन्दीपजी?
म सेटेलाइट नेपाल प्राइभेट लिमिटेडमा जब गर्छु एज अ सुपरभाइजर.
ए अनि तपाईँको मित्रता के लामै छ कि भर्खर भर्खरको हो कि?
अलमोस्ट 16-17 इयर्स भयो।
16-17 इयर्स।
हजुर, 8 क्लासदेखिको साथी हौँ हामी।
डिभोर्स हुने छाटकाट छैन
डिभोर्स त यस्तो अब सानोतिनो मनमुटाव साथीभाइमा भइहाल्छ होइन, धेरैचोटि डिभोर्स भएर धेरैचोटि प्याचअप भइसक्यो हामी।
होइन? सानोतिनो मनमुटाव भएन भने त कसरी मित्रता प्रगाढ हुन्छ र, होइन?
हजुर।
सानोतिनो चुनौतीहरू, सानोतिनो उसलाई त पार गर्दै जानुपर्छ। सुजन गौतमजी, तपाईँ हेटौडाबाट आउनुभएको छ। सञ्जीव बास्तकोटी तपाईँको साथीलाई पनि ल्याउनु भएको छ, उहाँले अवश्य पनि तपाईँलाई पछाडिबाट सपोर्ट गरिरहनु भएको छ, होइन?
Obviously, हजुर।
हामी यहाँ सबै तपाईँको सपोर्टको लागि छौँ। म त विशेष गरी चाहन्छु कि तपाईँ यहाँबाट 1 करोड रुपियाँ जितेर जानुहोस्।
Thank you sir, thank you so much.
अब तपाईँलाई म केही नियमहरू बताइदिन्छु। हामीसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री। मनी ट्रीमा यहाँलाई 1 देखि 15वटा प्रश्न सोधिनेछ। पहिलो प्रश्न 1000 रुपियाँको छ। 15औँ प्रश्न यदि यहाँले चाहिँ सही जवाफ दिनुभयो भने यहाँबाट 1 करोड रुपियाँ जितेर जानुहुन्छ। त्यस्तै दुईवटा खुड्किलाहरू छन् जसलाई हामी सुरक्षित खुड्किला भन्छौँ। एउटा पाँचौँ प्रश्नमा छ, जहाँ चाहिँ नि 10,000 रुपियाँ यहाँले जित्नुभयो भने त्यस पश्चात गल्ती गर्नुभयो भने पनि कमसेकम 10,000 रुपियाँ चाहिँ नि यहाँले लिएर जानुहुन्छ। त्यस्तै अर्को एउटा सुरक्षित खुड्किला छ, त्यो 10औँ प्रश्नमा छ। सही उत्तर दिनुभयो भने 3,20,000 रुपियाँ जित्नुहुन्छ। त्यस पश्चात फेरि गल्ती गर्नुभयो भने पनि 3,20,000 त तपाईँले लिएरै जानुहुन्छ। त्यो दुईवटा सुरक्षित खुड्किलाहरू भए। त्यसबाहेक पनि यहाँको सहयोगको लागि हामीले 3टा लाइफलाइन राखेका छौँ।
पहिलो लाइफलाइन 50-50। यहाँ दुविधामा परेको बेलामा, अन्यलतामा परेको बेलामा यदि 50-50 लाइफलाइन यहाँले रोज्नुभयो भने चारवटा अप्सन्समध्ये दुईवटा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलत राखिनेछ। यहाँले सही छान्नुपर्ने हुनेछ। त्यस्तै अघि मैले भने जस्तो हामी यहाँ सबैजना तपाईँको सपोर्टमा छौँ। हामी चाहन्छौँ कि तपाईँले जित्नुहोस् धेरै से धेरै पुँजी। सेकेन्ड लाइफलाइन हाम्रो अडियन्स पोल छ। फेरि पनि तपाईँ दुविधामा परेको बेलामा यहाँले अडियन्सको पनि सहायता माग्न सक्नुहुन्छ र अडियन्सहरूले उहाँको चाहिँ नि आफ्नो बुद्धि, विवेक र क्षमता अनुसार उहाँहरूले भोटिङ गर्नुहुनेछ। निर्णायक पोजिसन त तपाईँकै हो, होइन? अन्तिम निर्णय तपाईँले आफ्नो स्वइच्छा अनुरूप लिन सक्नुहुन्छ। र अन्तिम लाइफलाइन फोन अ फ्रेन्ड। तपाईँले रोज्नुभएको आफ्नो नातेदार या साथी जो घर बसिरहनु भएको छ उहाँसँग हामीले फोन लगाउनेछौँ र यहाँ अड्किनु भएको प्रश्नमा चाहिँ नि उहाँलाई सहयोग माग्न सक्नुहुन्छ र त्यसको लागि एउटा निश्चित समय तोकिएको छ। त्यो निश्चित समय अवधिभित्र यहाँले प्रश्न गरिसक्नुपर्नेछ र उहाँले उत्तर दिइसक्नुपर्नेछ। फेरि पनि अन्तिम निर्णय त तपाईँको रहन्छ, साथीसँग जाने कि फेरि आफ्नै तरिकाले जाने। सुजनजी, अल क्लियर?
Yes.
अगाडि बढौँ।
Sure.
All the best.
Thank you so much.
तर खालि म यसरी मात्रै अल the best भन्दिनँ, म तपाईँलाई एउटा लकी चार्म पनि दिन्छु।
Yes, thank you.
यो सगुन हो तपाईँको लागि, यो सिभिल ब्याङ्कबाट सगुन तपाईँको लागि। यसलाई राम्रोसँग राख्नुहोस्।
Sure.
यसले तपाईँलाई प्रोत्साहन गर्नेछ भन्ने मेरो विश्वास छ।
Thank you.
Sujan Gautam Hetauda, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
Thank you once again.
पहिलो प्रश्न तपाईँको लागि यस प्रकारको छ। तलका मध्ये कुन फलको एक भन्दा बढी बिया हुन्छ? ए छोकडा, बी अम्बा, सी लिच्ची, डी आँप। तलका मध्ये कुन फलको एक भन्दा बढी बिया हुन्छ? छोकडा, अम्बा, लिच्ची, आँप।
अम्बा, बी अम्बा।
बी अम्बा?
यस।
पक्का?
पक्का।
पक्का हुँदाखेरि त एकदम आवाज ठुलो निकालेर भन्नु पर्यो नि।
पक्का। कहिलेकाहीँ हजुरको त्यो क्वेसन नेचरले पनि त्यो राइट एन्सरलाई रङ बनाउँछ कि जस्तो फिल आउँदो रहेछ।
मेरो नेचरले?
यस, डोमिनेटिङ नेचर के।
म त यहाँ तपाईँको सहयोगको लागि छु। तपाईँले यदि धेरै पुँजी जितेर जानु भएन भने सबैभन्दा निराश मै नै हुन्छु।
हजुर, Thank you.
म चाहन्छु कि तपाईँले धेरै से धेरै पुँजी जित्नु।
Maybe that's your personality.
अझ म चाहन्छु कि तपाईँले 15औँ प्रश्नको सही जवाफ दिएर 1 करोड रुपियाँ लिएर जानुहोस् र आफ्नो इच्छा आकाङ्क्षालाई चाहिँ पूर्ति गर्नुहोस्। तपाईँले बी अम्बा भन्नुभयो, म बी अम्बालाई लक गरिदिन्छु। कृपया बी अम्बालाई लक गरिदिनुहोस्। एब्सोल्युटली करेक्ट, सही भन्नुभयो। दोस्रो प्रश्न 2000 रुपियाँको लागि। मानव शरीरमा कतिवटा ज्ञानेन्द्रियहरू हुन्छन्? तपाईँको अप्सन्स यस प्रकारको छ। ए 1, B 2, C 4, D 5। How many sense organs does a normal human body have? A 1, B 2, C 4, D 5. मानव शरीरमा कतिवटा ज्ञानेन्द्रियहरू हुन्छन्?
D5.
D5 पक्का हुनुहुन्छ? फिक्स गरिदिउँ? कृपया यसलाई फिक्स गरिदिनुहोस्।
Sure.
2000 त जित्नुभयो तपाईँले, बधाई छ।
Thank you, sir. Thank you.
तेस्रो प्रश्न गर्नुभन्दा अगाडि म एउटा सानो ब्रेक लिन जान्छु, तर ब्रेकभन्दा अगाडि हामीलाई घर बसेर हेर्नुभएको सम्पूर्ण दर्शकहरूको लागि श्री स्टिल्सबाट घर बसेरै लखपतिको प्रश्न गर्न चाहन्छु। भगवान बुद्धको जन्मस्थल कहाँ हो? र अप्सन्स छन् बोधगया, लुम्बिनी, सारनाथ, कुशीनगर। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 166677।
23 or 1666 7724. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। अब हामी जान्छौँ छोटो ब्रेकको लागि। के तपाईँ पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो? नआत्तिनुहोस्। को बन्छ करोडपतिको एपिसोड 7 देखि 12 को लागि रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
यो सानो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। सुजन गौतमजी हेटौँडाबाट मसँग खेल्दै हुनुहुन्छ। उहाँले 2000 रुपियाँ जितिसक्नु भएको छ। अब तेस्रो प्रश्न 3000 रुपियाँको लागि। सुजनजी कृपया ध्यान दिएर सुन्नुहोस् है। बाल गीत बाबा ब्ल्याक सिपमा सिपसँग कति झोला उनको कुरा गरिएको छ? Options A 2, option B 3, option C 4 yeah option D 5। How many bags of wool does the nursery rhyme Ba Ba Black Sheep mentions? Does it mention A 2, B 3, C 4, D 5?
B3.
B3?
Yes.
यो गीत सुन्नु भएको छ तपाईँले बाल्यकालमा?
अहिले चाहिँ धेरै सुनेको छु।
अहिले सुन्नु भएको छ?
हजुर।
बाल्यकालमा सुन्नु भएन?
बाल्यकालमा सुनेको थिएँ, बट अहिले चाहिँ अब आफ्नै बाबुलाई त्यो राइम्सहरू देखाउनको लागि भनेर लगाउँदाखेरि दिनमा दुई तिनचोटिसम्म सुनिरहेको हुन्छु यो गीत।
हो? ए, छोराको लागि।
हजुर।
अनि आउँछ त तपाईँलाई यसको लाइन?
अलिअलि आउँछ।
ल भन्नुहोस् त।
Baa baa black sheep have you any wool, yes sir yes sir three bags full.
अब म के भनौँ तपाईँलाई? बी भन्नुभयो, 3 भन्नुभयो।
यस।
ल हेरौँ है त तपाईँले भनेको सही हो कि गलत हो। 3 बी अप्सन्सलाई फिक्स गरिदिनुहोस्। Baa baa black sheeps, have you any wool? Yes sir, yes sir. 3 bags full. Absolutely correct. छोरालाई त तपाईँले सही सिकाउनु भएको रहेछ नि, हँ?
छोराले सिकायो अहिले त मलाई।
छोराले तपाईँलाई सिकायो? भनेपछि छोराले
Actually thank you my son, thank you so much.
22 महिनाको छोराले तपाईँलाई यो सिकायो?
नाइ, उसले सिकायो भन्दा उसले हेर्दा हेर्दा मलाई पनि कण्ठ भयो कि त्यो।
राइट, ओके, ओके। भनेपछि ज्ञानको आदान प्रदान भइरहेछ।
Yes, yes.
Good. चौथो प्रश्न, 5000। सुजनजी ध्यान दिएर सुन्नुहोस्। चौथो प्रश्न यस प्रकारको छ। इन्डोनेसियाको राजधानी के हो? तपाईँको options A Jakarta, B Medan, C Palu, D Surakarta.
A Jakarta.
A Jakarta भन्नुभयो? फिक्स गरिदिउँ?
एकदम।
पक्का?
पक्का।
कन्फिडेन्ट हुनुहुन्छ नि तपाईँ?
एकदम सर।
फिक्स गरिदिनुहोस्, जकार्ता अप्सन ए। सही हो? Absolutely correct.
Thank you.
5000 जित्नुभयो। अब यो पाँचौँ प्रश्न सुरक्षित खुड्किला। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ त तपाईँको निश्चित छ। पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि को बन्छ करोडपतिमा सुजनजी ध्यान दिएर सुन्नुहोस्। तपाईँको प्रश्न यस प्रकारको छ।
प्रथम विश्वकप फुटबल विजेता राष्ट्र कुन हो? यो त तपाईँकै सब्जेक्ट पऱ्यो, के हो यो? भाग्यको खेल भने यही हो। प्रथम विश्वकप फुटबल विजेता राष्ट्र कुन हो? Options A Uruguay, B Brazil, C Argentina, D Germany. Which country won the first football World Cup? Option A, Uruguay, B, Brazil, C, Argentina, D, Germany.
A Uruguay.
A Uruguay. Confident हुनुहुन्छ?
Yes.
Yes आयो नि, यस आएन नि।
Okay, yes.
Yes?
Yes.
लाइफलाइनको जरुरत छैन?
अहिलेसम्म छैन।
छैन है, नत्र छ तिनवटा।
No, I'll go with A.
You go with A?
Uruguay, उरुग्वेको मोन्टेभिडियो, उरुग्वे नै हो।
लाइफलाइनलाई साँची राख्ने, बचाइराख्ने?
बचाइराख्छु अहिले।
बचाइराख्नुहुन्छ। फिक्स गरिदिउँ?
ओके।
सुजनजीले अप्सन ए उरुग्वे भन्नुभएको छ, कृपया फिक्स गरिदिनुहोस्। सुजनजी, फुटबलमा रुचि राख्नुहुन्छ?
जहाँसम्म लाग्छ यो प्रथम विश्वकप फुटबल उरुग्वेको मोन्टेभिडियोमा भएको जस्तो लागेको थियो। मैले यो चाहिँ 9-10 पढ्दाखेरि त्यतिखेर चाहिँ पढेको थिएँ, अनि त्यही सम्झेँ अहिले चाहिँ, त्यही भएर एन्सर यही हो जस्तो लाग्छ।
जस्तो लाग्छ?
अब लक भइसक्यो, अब हो नै भन्नु पर्यो।
सुजनजी, तपाईँले त सही उत्तर दिनुभयो नि, के हो यस्तो?
Thank you.
Absolutely correct. साँच्ची नै तपाईँ फुटबल प्रेमी हुनुहुँदो रहेछ, ल है, साबित भयो यसमा। 10,000 रुपियाँ यहाँबाट जितेर लानुहुन्छ। म तपाईँलाई चेक दिनुभन्दा अगाडि के छ मित्र?
एकदम ठिक छ।
मित्र मेरो पनि मित्रै त हो नि, होइन?
एकदम।
सञ्जीव बास्तकोटाजी, 10,000 रुपियाँ त जित्नुभयो नि उहाँले।
अझै धेरै माथि जानु छ।
या सपोज मानिलिउँ 10,000 मात्रै जित्नुभयो भने अलिअलि के पार्टीको अपेक्षा राख्नु भएको छ?
छैन।
छैन?
त्यो नर्मल्ली त चलि नै रहन्छ।
अरे सुजन, कमसेकम एउटा राम्रो कफी त पिला भन्नुहुन्छ होला नि।
त्यो त त्यतिकै नै चल्छ, 10,000 जित्नै पर्दैन।
ल, म तपाईँलाई चेक दिन्छु 10,000 रुपियाँको।
Thank you, sir. Can I?
10,000 मात्रै किन राख्नुहुन्छ तपाईँ, होइन?
हजुर।
अहिले यसलाई म राख्छु।
स्योर।
1 करोड भएपछि तपाईँलाई दिउँला नि, हुँदैन?
स्योर।
ल, तर 10,000 चाहिँ तपाईँको पक्का छ। छैटौँ प्रश्न सुजनजी, तिनवटा लाइफ लाइन तपाईँको अझ पनि बाँकी छ। छैटौँ प्रश्नको सही जवाफ दिनुभयो भने तपाईँले 20,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। तपाईँको प्रश्न यस प्रकारको छ। कुन ग्रहलाई नीलो ग्रह भनिन्छ? तपाईँको अप्सन्स यस प्रकारको छ। ए बृहस्पति, बी पृथ्वी, सी बुध या D Arun. Which planet is also known as the blue planet? A, Jupiter, B, Earth, C, Mercury, D, Uranus. कुन ग्रहलाई नीलो ग्रह भनिन्छ? बृहस्पति, पृथ्वी, बुध, अरुण। नहतारिनुहोस्, आरामसँग सोच्नुहोस्। तिनवटा लाइफलाइन तपाईँको अझ पनि सुरक्षित छ। दुविधामा परेको बेलामा लाइफलाइन अवश्य पनि प्रयोग गर्नुहोस्। कन्फिडेन्ट हुनुहुन्छ भने त्यसलाई साँचेर पनि राख्न सक्नुहुन्छ।
म लाइफलाइन युज।
लाइफलाइन प्रयोग गर्नुहुन्छ? कुन चाहिँ नि लाइफलाइन प्रयोग गर्नुहुन्छ?
म फोन अ फ्रेन्ड गर्न चाहन्छु।
फोन अ फ्रेन्ड। कसलाई फोन लगाउनु?
प्रकाश पहाडी।
तपाईँको साथी हुनुहुन्छ? सुजनजीले प्रकाश पहाडी, जो हेटौँडामा बस्नुहुन्छ, उहाँलाई फोन लगाउने अनुरोध गर्नुभएको छ। कृपया फोन लगाइदिनुहोस्। हेलो प्रकाशजी।
हजुर।
प्रकाशजी।
हेलो, हजुर, हजुर।
तपाईँले मलाई सुन्नुहुन्छ?
Yeah, I am listening to you.
म राजेश हमाल, को बन्छ करोडपतिबाट।
Yeah, it's my pleasure to speak to you, sir.
तपाईँको साथी सुजन गौतमजी मसँग खेल्दै हुनुहुन्छ। उहाँले पाँचौँ प्रश्नको सही जवाब दिइसक्नु भएको छ।
हजुर हजुर।
10,000 रुपियाँ उहाँले जितिसक्नु भएको छ।
हजुर।
छैटौँ प्रश्नमा आएर उहाँ दुविधामा पर्नुभयो र तपाईँको सहयोग माग्दै हुनुहुन्छ।
हजुर हजुर। हजुर सर।
तपाईँसँग केवल 30 सेकेन्ड्स रहनेछ। उहाँले तपाईँलाई प्रश्न सोध्नुहुनेछ, तपाईँले उहाँलाई सही जवाफ दिनुहोला कृपया।
हजुर। हजुर।
तपाईँको समय सुरु हुन्छ अब।
Prakash, which planet is also known as the blue planet?
हजुर।
निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? Jupiter,
निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
Blue planet, Jupiter, Earth, Mercury, Uranus.
निलो ग्रह जुपिटर हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ कि स्योर हो?
I am not so sure, but I guess Jupiter हुनुपर्छ है। निलो प्लानेट भने होइन?
Blue planet.
तपाईँको समय समाप्त भएको छ। उहाँले आन्सर त दिनुभयो, तर उहाँ पनि त्यति स्योर हुनु भएन, होइन? जुपिटर उहाँले भन्नुभयो। के गर्नुहुन्छ सुजनजी? तपाईँको अर्को दुईवटा लाइफ लाइन त अझ पनि बाँकी नै छ।
म नि ए र डीमा कन्फ्युज थिएँ।
ए र डी, युरेनस र जुपिटरमा, अरुण र बृहस्पतिमा।
डीमा।
दुईवटा लाइफ लाइन अझ बाँकी नै छ। तपाईँको मित्रले जुपिटर भन्नुभयो, तर उहाँ त्यति स्योर हुनुहुन्न थियो, तर त्यही पनि बारम्बार जुपिटर नै भनिरहनु भएको थियो। सुजनजी, के गर्नुहुन्छ तपाईँ? आरामसँग सोच्नुहोस्। छैटौँ प्रश्न 20,000 रुपियाँको लागि।
Sir, I will go with 50-50।
तपाईँ 50-50।
म रिस्क लिन चाहन्न।
छैटौँ प्रश्नमा आएर सुजनजी नराम्रैसँग अड्किनु भएको छ।
हजुर।
एकैचोटि दुईवटा लाइफ लाइन प्रयोग गर्न चाहनुभएको छ। फोन अ फ्रेन्ड प्रयोग गरिसक्नुभयो। अब 50-50, दुईवटा गलत उत्तर कृपया हटाइदिनु होला। ए र डी नै गयो नि त। कुन ग्रहलाई निलो ग्रह भनिन्छ? बी पृथ्वी, C Budh, Earth, Mercury.
I will with Earth, sir. Earth.
Earth
Yes sir.
Fix गरिदिउँ?
Yes sir. Mercury सनसँग धेरै क्लोज छ, सो यो blue Earth.
आँखामा आँखा मिलाएर भन्नुहोस्, Fix गरिदिउँ?
Earth. Yes sir, it's Earth. Yes sir, let's fix it.
तल नहेर्नुहोस्, मलाई माथि हेर्नुहोस्।
Okay sir, fix it.
Fix it.
Yes.
कृपया बी पृथ्वी फिक्स गरिदिनुहोस्। Absolutely correct. निलो समुद्रै समुद्रले भरिएको पृथ्वी छ, होइन?
Yes sir.
महासागरले भरिएको पृथ्वी छ। माथिबाट हेर्दाखेरि अवश्य पनि निलै देखिन्छ होला। Common sense. सुजनजी, देर आए दुरुस्त आए भन्छन् हाम्रो छिमेकीहरू, होइन?
हजुर। हजुर।
ल, 20,000 रुपियाँ यहाँले प्राप्त गर्नुभएको छ। एउटा लाइफ लाइन यहाँको अझ पनि बाँकी नै छ। अगाडि बढ्नुभन्दा अगाडि तपाईँको हामीले दोस्रो भिडियो पनि तयार पारेको छौँ। दोस्रो भिडियो पनि हेरौँ है त, अझ जानकारी हासिल गरौँ तपाईँको बारेमा। कृपया दोस्रो भिडियो।
म इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी फुटबल क्लबको चाहिँ अत्यन्त ठुलो समर्थक पनि हुँ। मैले फुटबलकै लागि केही क्रेजी कुराहरू पनि गरेको छु। जस्तै मैले फुटबल हेर्नको लागि भनेर मैले यहाँदेखि 5000 माइल पर अजरबैजानसम्म गएको थिएँ। मैले चेल्सीको च्याम्पियन्स लिगको म्याच हेर्नको लागि भनेर काराबाग एफसीसँगको म्याचको लागि यहाँबाट उहाँ गएको थिएँ। जसरी मुस्लिमहरूलाई मक्का, त्यसै गरी हिन्दूहरूले पशुपतिनाथ मानेको जस्तै हामी फुटबल प्रेमीहरूको लागि चाहिँ आफ्नो टिमको होम स्टेडियम भनेको चाहिँ मन्दिर सरह हुन्छ। मेरो एउटा ठुलो सपना छ कि कुनै दिन आफ्नो टिमले खेलेको चाहिँ हेर्नलाई स्टेडियममा पुग्नेछु र त्यहीँ बसेर मेरो प्लेयरहरूलाई म चियर अप गर्नेछु। सकेसम्म म आशावादी पनि छु कि मैले फ्युचरमा चाहिँ एउटा मेरो ठुलो सपना म पुरा गर्नेछु।
सुजनजी, फुटबलको फ्यान भएको कारणले तपाईँलाई विभिन्न ठाउँमा पनि लगेको रहेछ, होइन?
हजुर।
कहाँ कहाँ जानुभयो?
हजुर, म आफै म फुटबल हेर्नलाई मैले स्टार्टिङमा सबभन्दा फर्स्ट म्याच चाहिँ मैले नेपालको म्याच हेर्न गएको थिएँ। दिल्लीमा साफ च्याम्पियनसिप चलिरहेको थियो अनि 2012मा थियो। अनि त्यसपछि मैले अर्को म्याच हेर्न कतार गएको थिएँ। नेपालको म्याच थियो तर ग्रुप एचको म्याच थियो।
तर अनफर्चुनेटली त्यसमा फेरि मेरो अफिसको लिभ नमिलेर मैले पोस्टपोन गर्नुपर्ने भयो। म म्याच सकिसकेपछि पुगेको थिएँ। त्यसपछि चाहिँ मैले इङ्ग्लिस प्रिमियर लिगमा फलो गर्ने मलाई मनपर्ने क्लब भनेको चेल्सी। सो म चेल्सीकै म्याच हेर्नको लागि भनेर चाहिँ अजरबैजान पुगेको थिएँ।
अजरबैजान जानुभयो?
हजुर।
अजरबैजान भनेको पूर्व युएसएसआरबाट छुट्टिएको राष्ट्र हो।
हजुर, यस। हजुर।
कस्तो अनुभव रह्यो त्यहाँ तपाईँको?
एकदमै रमाइलो लाग्यो मलाई Azerbaijan.
रमाइलो लाग्यो।
Despite of being a Muslim country, त्यहाँ त्यो धार्मिक उनीहरू त्यो धर्मले बाउन्ड थिएनन् कोही पनि। उनीहरू सबैजना एकदमै एकदमै छ, एकदमै छ, एकदमै छ।
धार्मिक सहिष्णुता छ, टलरेन्स छ, ऊ छ। सुजनजी, म तपाईँलाई दुईवटा प्रश्न गर्न चाहन्छु।
Sure sir.
तपाईँको स्रोत साधन र समयले भ्यायो भने तपाईँलाई सबैभन्दा भ्रमण गर्न इच्छा भएको मुलुक कुन हो?
हजुर। मलाई ब्राजिल मन लाग्छ सर।
ब्राजिल।
हजुर।
ब्राजिल भनेपछि देश आफैमा पनि आकर्षित छ र फुटबलको पनि एउटा इतिहास बोकेको राष्ट्र हो।
हजुर, यस सर। हजुर।
तपाईँको दुवै चाहिँ नि कुराहरू पूर्ति हुन्छ।
म यस सर, म चाहिँ ब्राजिलको समर्थक पनि छु। वर्ल्ड कपहरू हेर्दा ब्राजिलको समर्थन गर्छु।
ए, त्यो त नेपालले नखेल्ने जेलसम्म, नेपालले खेल्न थालेपछि त अब ब्राजिल भने के हो के हो।
अनि हजुर, अनि खेलिसकेपछि नेपाल त आफ्नो कन्ट्री अभियसली हुन्छ। हजुर। अनि प्लस त्यहाँको त्यो कल्चरहरू, जुन किसिमको फुटबल कल्चरहरू छ नि, जस्तो स्टेडियममा भएको कल्चरहरू, त्यसमा स्टेडियम बाहिर पनि जस्तो किसिमले फुटबललाई त्यहाँ चाहिँ एउटा धर्म जसरी लिन्छ नि, त्यो चाहिँ मैले एकदम लाइभ आफ्नो आँखाले हेर्ने इच्छा छ मलाई त्यहाँ गएर।
अनि ब्राजिल जानुभयो भने के एक्लै जानुहुन्छ कि परिवारसँग?
It depends sir, अब त्यो बेलासम्म।
It depends.
हजुर।
किन?
अब लामो छ सर यात्रा, एकदम टाढा छ ब्राजिल, साउथ अमेरिका भनेपछि यहाँबाट डिफ्रेन्ट एकदम टाढा, 14-15 घन्टा त फ्लाइट टाइम नै होला। सो त्यसको लागि मसँग जान रेडीको हुन्छ इकोनोमिकल्ली पनि।
ए ओके सुजनजी, म चाहन्छु तपाईँले यहाँबाट धेरै से धेरै पुँजी जितेर ब्राजिल जानुहोस्, सक्नुहुन्छ भने सपरिवार जानुहोस्, किनकि परिवारसँग चाहिँ नि नयाँ ठाउँमा नयाँ वातावरणमा आनन्द लिने मजा बेग्लै छ, हो कि होइन?
हजुर हजुर हजुर, हो सर।
छैटौँ प्रश्न मैले यहाँलाई गरिसकेको छु। यहाँले 20,000 रुपियाँ जितिसक्नु भएको छ। दुईवटा लाइफ लाइन यहाँको गइसकेको छ, एउटा अन्तिम लाइफ लाइन बाँकी छ, अडियन्स पोल। र सातौँ प्रश्न, यसको सही जवाफ दिनुभयो भने यहाँले यहाँबाट 40,000 रुपियाँ जितेर जानुहुन्छ। सुजन गौतमजी हेटौँडाबाट को बन्छ करोडपतिको सातौँ प्रश्न तपाईँको लागि यस प्रकारको छ। बच्चाहरूमा पिट्युटरी ग्रन्थीको अत्याधिक उत्पादनले के असर गर्दछ? अप्सन्स ए उचाइमा वृद्धि, बी ढिलो बढ्ने, सी मांसपेशी कमजोर हुने, डी हड्डी कमजोर हुने। Excessive secretion from the pituitary gland in children results in A, increased height, B, slow growth, C, weakening of muscles, D, weakening of bones. बच्चाहरूमा पिट्युटरी ग्रन्थीको अत्याधिक उत्पादनले के असर गर्दछ? एउटा अन्तिम लाइफ लाइन त यहाँको बाँकी नै छ, अडियन्स पोल।
त्यति स्योर त छैन सर म, तर हाइटसँग रिलेटेड हो कि जस्तो लागिरहेको छ, किनभने पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड हो, सो हाइटसँग सम्बन्धित जस्तो लागेको छ। अब एक्सेसिभ र
पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्डले हाइटसँग भन्नुहुन्छ तपाईँ?
त्यस मेरो थिङ्किङ अत्याधिकले
त्यसको अत्याधिक उत्पादन, त्यसको अत्याधिक उत्पादन भयो भने उचाइमा वृद्धि हुन्छ।
डिफिसियन्सी भयो भने ढिलो बढ्ने, एक्सेसिभली उचाइमा वृद्धि हो कि, जस्ट my guess.
ए,
अत्याधिक उत्पादनले।
अडियन्स पोल त यहाँको छँदैछ, तर यहाँले आफूसँग मन लागे जति छलफल गर्न सक्नुहुन्छ।
हजुर,
मनमा नै छलफल गर्नुहोस्, चिच्चाइ चिच्चाइ छलफल गर्नुहोस्, तपाईँ पूर्ण स्वतन्त्र छ तपाईँलाई। खालि मसँग सही अप्सन के हो भनेर नसोध्नुहोस्, किनकि मलाई पनि थाहा छैन।
एक्ज्याक्टली त्यो चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ मैले।
एक्सपेक्ट गर्नुभएको थियो, बाटो हुनुहुँदो रहेछ।
के असर गर्दछ?
बच्चा त छ तपाईँको,
छ सर,
डक्टर कहाँ लानुहुन्छ कहिले कहिले?
लान्छु। स्पेसिफिक यसरी कुनै पनि किसिमको रोग लागेर सोधेको छैन डक्टरलाई, सो that's pituitary gland सम्बन्धी रिलेटेड त्यस्तो पनि भएको छैन अहिलेसम्म।
छैन होइन?
सो
ए उचाइमा वृद्धि, डी ढिलो बढ्ने, सी मांसपेशीमा कमजोर हुने, डी हड्डी कमजोर हुने। अडियन्स पोल तपाईँको बाँकी नै छ। यो सातौँ प्रश्न हो। यहाँले सही जवाब दिनुभयो भने 40,000 जित्नुहुनेछ, गलत जवाब दिनुभयो भने 10,000 रुपियाँमा झर्नुहुनेछ।
Okay sir, I will go with audience poll.
Audience पोलमा जानु चाहनुहुन्छ तपाईँ, अडियन्स पोलको अप्सन प्रयोग गर्नुहुन्छ। अडियन्स कृपया आफ्नो भोटिङ प्याड तयार पार्नुहोस्। आफ्नो बुद्धि विवेकले भ्याएसम्म सुजन गौतमजीलाई कृपया मद्दत गर्नुहोस्। यदि तपाईँहरू आफै स्वयं दुविधामा हुनुहुन्छ भने त्यसमा गलत उत्तरमा चाहिँ नि कृपया भोट नगर्नुहोला अनुमानको भरमा। बच्चाहरूमा पिट्युटरी ग्रन्थीको अत्याधिक उत्पादनले के असर गर्दछ? ए उचाइमा वृद्धि, बी ढिलो बढ्ने, सी मांसपेशीमा कमजोर, डी हड्डी कमजोर हुने। अडियन्स, तपाईँहरूको समय सुरु हुन्छ अब। 97% अप्सन एमा जानुभएको छ, उचाइमा वृद्धि। 2% बी ढिलो बढ्ने, 0%ले सी मांसपेशीमा कमजोर हुने छान्नुभएको छ र 1%, केवल 1%ले डी हड्डी कमजोर हुनेमा जानुभएको छ। तपाईँलाई के लाग्छ सुजनजी, हाम्रो अडियन्सले सही उत्तर दिनुभएको छ या तपाईँ कता कता अडियन्स पनि कन्फ्युज भयो कि जस्तो फिल भइरहेछ कि के लाग्छ तपाईँलाई? यसो हेर्दाखेरि त धेरै जसोको बालबच्चा छ जस्तो पनि छ, तर फेरि यहाँ 18 वर्षको व्यक्ति पनि छ मेरै उमेरको।
अडियन्सको डिसिजनलाई रेस्पेक्ट गर्दै म सँगै जान चाहन्छु सर।
अडियन्ससँग?
Yes sir.
Audience अवश्य पनि यहाँ तपाईँकै सहायताको लागि हुनुहुन्छ, मलाई अवश्य पनि लाग्छ। तपाईँ अप्सन ए उचाइमा वृद्धिमा जानुहुन्छ। 97% अडियन्सले अप्सन ए उचाइमा वृद्धि छान्नुभएको छ। सुजन गौतमजी, अन्तिम निर्णय तपाईँको।
Yes sir. Yes sir.
Fix गरिदिउँ?
Yes sir.
Fix?
Fix.
कृपया अप्सन ए फिक्स गरिदिनुहोस्। यसको उत्तर दिनुभन्दा अगाडि सानो ब्रेकमा जाउँ। त्यो छोटो ब्रेकपछि म यहाँ पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिको यो मञ्चमा। सुजन गौतमजी हेटौँडाबाट मसँग खेलिरहनु भएको छ, उहाँ हट सिटमा बस्नुभएको छ। सातौँ प्रश्न 40,000को लागिमा आएर उहाँ अड्किनु भएको थियो। अडियन्स पोल माग्नुभयो, अत्याधिक अडियन्सले अप्सन ए उचाइमा वृद्धि रोज्नु भएको छ। सुजन गौतमजीले त्यसैलाई फिक्स गर्ने अनुरोध गर्नु भइसकेको छ मसँग, मैले त्यसैलाई फिक्स गरेको छु। अब हेरौँ अप्सन ए उचाइमा वृद्धि सही हो या गलत।
Thank you, thank you, thank you everyone, thank you, thank you, thank you.
यो म्युजिक नै यस्तो छ कि मान्छेलाई ताली बजाउन मन लागिहाल्छ। अडियन्सले के आधारमा उचाइमा वृद्धि भन्यो, के आधारमा भन्नुभयो होला? कुन्नी अनुभवको आधारमा भन्नुभयो कि अँध्यारोमा तीर हान्नुभयो कि 97%ले छान्नुभएको हो? तपाईँ त्यसैसँग बग्नुभयो, किन भन्दा 97%ले भनेको छ भनेर। तर उहाँहरू सही हुनुहुन्छ। Congratulations, absolutely correct.
Thank you, thank you sir.
40,000 रुपियाँ यहाँले जितिसक्नु भएको छ। सातौँ प्रश्नसम्म यहाँ आउनुभएको छ। सुजनजी, अब 8वटा प्रश्न बाँकी छ। अर्को 8वटा प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँले यहाँबाट जितेर लानुहुन्छ। जित्नुभयो भने यहाँ ब्राजिल जान सक्नुहुन्छ। ब्राजिल मात्रै किन, त्यसको छेउछेउको राष्ट्र पनि जानुहोस् न, अर्जेन्टिना जानुहोस् होइन, उरुग्वे जानुहोस्, कोलम्बिया जानुहोस्।
हजुर, अर्जेन्टिना, उरुग्वे। सर, रेकमेन्डेसन केही छ सर? रेकमेन्डेसन छ केही?
रेकमेन्डेसन होइन, मलाई साउथ अमेरिकामा ब्राजिल, अर्जेन्टिना अनि अर्को मलाई एकदमै मन परेको म गएको राष्ट्र पनि हो।
हजुर।
हुन त मान्छेहरूले बाहिरबाट हेर्दाखेरि त्यो राष्ट्रमा अलिकति गडबड छ, अलिकति हिंसा बढी छ भनेर भन्नुहुन्छ, तर मेक्सिको पनि असाध्यै इन्ट्रेस्टिङ देश छ है। त्यसको बाहिरी छवि चाहिँ त्यति राम्रो छैन। बाहिरी छवि चाहिँ मान्छेहरूलाई के लाग्छ भने त्यहाँ हिंसा बढी छ, ड्रग्सको चाहिँ धेरै मतलब समस्याहरू छ भन्ने छ। तर त्यहाँ गइसकेपछि त्यहाँ विभिन्न रोचक ठाउँहरू छ, अवश्य पनि जानु होला। मेक्सिको पुग्नुभयो भने मलाई सम्झिनुहोस्।
ओके सर, एउटा क्वेसन, हजुर रसिया पनि बस्नु भएको? हजुर, सो कुन
रसियामा बसेको थिएँ म, हो बसेको थिएँ मात्रै होइन, उठेको थिएँ, खेलेको थिएँ, सुतेको थिएँ, सबै थिएँ।
रसियन सिभिलाइजेसन राम्रो कि साउथ अमेरिकन सिभिलाइजेसन राम्रो?
रसियाको एउटा कुरा चाहिँ नि के छ भने, हुन त त्यो धेरै राजनीतिक उतार चढावबाट गयो होइन। सुरुवातमा सामन्ती प्रथा थियो त्यहाँ होइन, राज संस्था थियो, त्यसपछि कम्युनिजम आयो। त्यो कम्युनिजम आउँदाखेरि भयङ्कर ठुलो क्रान्ति भयो, रेभोल्युसन भयो, एउटा भिन्दै किसिमको सिद्धान्त चाहिँ नि युएसएसआरले बोक्यो। पोलिटिकल पाटो हुँदाहुँदै पनि सबैभन्दा राम्रो चाहिँ नि रसियाको के छ भने त्यसको कल्चर हो। त्यसको कल्चर अत्याधिक एकदमै गहिरो छ, एकदमै त्यसको यदि भाषा बुझ्ने हो भने भाषा चाहिँ नि असाध्यै भन्छ नि एउटा धनी भाषा छ कि रिच भाषा।
हजुर
यस्ता शब्दहरू छन् जो शब्दहरू प्रयोग गरेर राम्रा राम्रा कविताहरू लेख्न सकिन्छ, राम्रा राम्रा गीतहरू लेख्न सकिन्छ र सुन्दाखेरि पनि यदि भाषा बुझ्ने हो भने असाध्यै आनन्द आउँछ। त्यस कारण रसियाको त्यो पाटो चाहिँ नि मलाई एकदमै राम्रो लाग्छ, त्यसको कल्चरल एस्पेक्ट, त्यो भाषा बुझ्यो भने। अब साउथ अमेरिकाको चाहिँ नि यसो बाहिरबाट हेर्दाखेरि छवि अलिअलि डिस्टर्बेन्सहरू धेरै छन् होइन। अहिले भेनेजुएलामा प्रब्लम छ, कहिले कोलम्बियामा प्रब्लम हुन्छ, कहिले चिलीमा प्रब्लम छ, विकास हुन अझ पनि समय लागिरहेको छ।
हजुर,
ब्राजिलको कुरा गर्ने हो भने त्यहाँ पनि धेरै वर्गीय चाहिँ नि भेदभाव छ होइन। धनीहरू अत्याधिक धनी छन्, निम्न वर्गहरू अत्याधिक निम्न छन्, त्यो समस्याहरू ब्राजिलमा छ। त्यसरी हेरौँ होइन, तर आफ्नो आफ्नो देशको आफ्नो आफ्नो विशेषता त भइ नै हाल्छ सबै ठाउँमा। सातौँ प्रश्न 40,000 यहाँले जितिसक्नुभयो सुजन गौतमजी। आठौँ प्रश्न, लाइफलाइन छैन,
छैन सर।
अब तपाईँ पूर्ण रूपमा आफैमा निर्भर पर्नुपर्नेछ।
Okay sir,
नआत्तिनुहोस्, केही भयो भने पानी छ है।
स्योर
मुस्कुराएर एकदम आनन्द साथ जवाब दिनुहोला। को बन्छ करोडपतिको आठौँ प्रश्न सुजन गौतमजी तपाईँलाई यस प्रकारको छ। रेड क्रसको प्रधान कार्यालय कहाँ छ? तपाईँको अप्सन्स यस प्रकारको रहेको छ: Geneva, B Paris, C Rome, D Stockholm. Red क्रसको प्रधान कार्यालय यानि कि headquarters. The headquarters of Red Cross is in A, Geneva, B, Paris, C, Rome, D, Stockholm. यो ठाउँबाट परिचित हुनुहुन्छ?
हजुर,
यो ठाउँको नाम पहिले सबै सुनिसक्नु भएको छ होइन?
सुनिसकेको छु।
जिनिभाको नाम कसले नसुनेको होला? प्यारिस, रोम प्रख्यात ठाउँहरू छन् युरोपको, स्टकहोम।
हजुर हजुर, I'll go with A sir.
A जिनिभा
हजुर हजुर,
फिक्स गरिदिउँ?
गरिदिनुहोस् सर।
गलत दिनुभयो भने तपाईँ
हजुर,
10,000 रुपियाँमा झर्नुहुन्छ। ए जिनिभा यहाँले भन्नुभयो, फिक्स गरिदिउँ?
हुन्छ सर, स्योर
फिक्स गरिदिउँ? मुस्कुराएर भन्नुहोस्, Sure होइन भन्नै छ भने किन ए अप्सन ए Geneva fix गरिदिउँ।
sure sir. Okay sir, Geneva fix.
सुजन गौतमजीले जेनेभा भन्नुभयो, अप्सन ए कृपया फिक्स गरिदिनुहोस्। ल हाई फाइभ दिनुहोस्। Absolutely correct.
Thank you sir.
आठौँ प्रश्नको सही उत्तर दिएर यहाँले 80,000 जितिसक्नु भएको रहेछ। अब नवौँ प्रश्न 1,60,000को लागि सही दिनुभयो भने तपाईँ दसौँ प्रश्नमा पनि जानुहुन्छ 3,20,000मा। गलत दिनुभयो भने कहाँ झर्नुहुन्छ?
10,000, 10,000।
10,000 भन्दा।
हजुर।
क्विट गर्नुभयो भने 80,000 रुपियाँ लिएर जानुहुन्छ।
Okay sir, Clear sir.
clear? Sujan Gautamji, बधाई छ है तपाईँलाई।
Thank you sir.
नवौँ प्रश्न यहाँलाई यस प्रकारको छ, 1,60,000को लागि। कृपया ध्यान दिएर सुन्नुहोस्। डिमोटिक लिपि कुन सभ्यतामा विकास भएको थियो? तपाईँको अप्सन्स: ए बेबिलोनियन सभ्यता, बी इजिप्सियन सभ्यता, सी वाङहो सभ्यता, डी मेसोपोटामिया सभ्यता। Demotic script was developed in which civilization? A. Babylon civilization, B. Egyptian civilization, C. Wangho civilization, D. Mesopotamia civilization. Demotic script. इतिहासमा कतिको रुचि राख्नुहुन्छ सुजनजी? फुटबलमा त छँदैछ तपाईँको,
इतिहासमा त्यति नलेज छैन सर मलाई फ्रेङ्कली।
त्यति नलेज छैन होइन? यी सभ्यताहरूको सुन्नुभयो होला नि स्कुल या कलेजको क्रममा
मेसोपोटामिया यो इराकबाट आएको सभ्यता हो, इजिप्सियन
होइन? बेबिलोनियन सभ्यता, इजिप्सियन सभ्यता, वाङहो सभ्यता, मेसोपोटामिया सभ्यता त सुनिरहेकै ठाउँ हो।
हजुर, यो चाइनाबाट आएको सभ्यता हो।
तर
सबै सुनिएको, तर लिपि चाहिँ कुनको हो भनेर चाहिँ।
कुन चाहिँ नि हो? Demotic script was developed in which civilization? नवौँ प्रश्न हो, सही दिनुभयो भने 1,60,000 जित्नुहुनेछ। माथि माथि जाँदाखेरि अवश्य पनि प्रश्न केही गाह्रो पनि हुन्छ। तपाईँले खेल छोडेर जानुभयो भने 80,000 तपाईँले यहाँबाट लिएर जानुहुन्छ। तर तपाईँले अटेम्प्ट गर्नुभयो र गलत उत्तर आयो भने 10,000 रुपियाँमा झर्नुहुन्छ। सही उत्तर दिनुभयो भने 3,20,000मा जानुहुन्छ। Demotic script was developed in which civilization? A. Babylon civilization, B. Egyptian civilization, C. Wangho civilization, D. Mesopotamia civilization. अफसोस सुजन गौतमजी, तपाईँको लाइफलाइन सबै सकेको छ, तर नआत्तिनुहोस्, आरामसँग खेल्नुहोस्, राम्रोसँग प्रश्नलाई हेर्नुहोस्, अप्सन्सलाई हेर्नुहोस्। कहिले कहिले इन्टेलिजेन्ट गेसले पनि काम गर्छ, कहिले कहिले कमन सेन्सले पनि काम गर्छ। गलत उत्तर दिनुभयो भने 10,000मा झर्नुहुन्छ, तर फेरि सही उत्तर दिनुभयो भने 1,60,000।
हजुर। So I want to quit.
Wait गर्नुहुन्छ सुजन गौतमजी? तपाईँले असाध्यै सोचेर सम्झेर म क्विट गर्छु भन्नुभएको छ। तपाईँको निर्णयको म कदर गर्छु। कस्तो रमाइलो भयो तपाईँसँग कुराकानी गरेर, खेलेर, होइन?
Thank you sir, thank you sir.
यहाँसम्म आइपुग्यौँ, तपाईँको बारेमा केही कुराहरू मैले जाने।
हजुर हजुर,
तपाईँको सम्झना त के हो, मैले जीवनभर बोकिरहन्छु कि जस्तो लाग्यो, होइन?
thank you so much, appreciated sir.
मलाई के राम्रो लाग्छ भने तपाईँ जहिले पनि स्माइल गरिरहनुहुन्छ, एउटा पोजिटिभिटी बोक्नुहुन्छ, विभिन्न राष्ट्र विभिन्न संस्कृतिको चाहिँ नि चाख राख्नुहुन्छ, होइन?
हजुर हजुर,
त्यो नै चाहिँ नि एउटा भन्नु न भरपुर र पूर्ण जीवन हुन्छ नि, त्यस्तो सोचाइ राख्नु।
यस सर, यस
त्यसकारण आगामी जीवनको लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु। को बन्छ करोडपतिको मञ्चबाट सुजनजी म तपाईँलाई बिदा गर्न चाहन्छु। आठौँ प्रश्न 80,000मा आएर यहाँले क्विट गर्नुभयो, 80,000 रुपियाँ यहाँले जित्नु भएको छ। त्यसको लागि म यहाँलाई शुभकामना दिन चाहन्छु।
thank you sir.
80,000
अगाडि वान थप्नु भयो कि?
यो 80,000 रुपियाँ तपाईँले प्राप्त गर्नुभएको छ।
Thank you sir, thank you sir.
तपाईँ राख्नुहोस्। र जाँदा जाँदै सोधिहालौँ नि त, होइन? तपाईँले यदि गेस गर्नै परेको भए, एउटा इन्टेलिजेन्ट गेस लगाउनु परेको भए, कमन सेन्स लगाउनु परेको भए कुन चाहिँ नि अप्सनलाई रोज्नुहुन्छ?
म इराकी र चाइनिज भन्दा पनि इजिप्सियन र बेबिलोनमा एउटा हो कि भन्ने मेरो ऱ्यान्डम गेस मात्र हो मेरो।
So Egyptian B.
इजिप्सियनमा जानुहुन्छ?
यस।
ल हेरौँ है त, यो सही हुन्थ्यो या गलत हुन्थ्यो। इजिप्सियन सभ्यता अप्सन बीलाई फिक्स गरिदिनुहोस्। यो सही हुन्थ्यो। Would have been absolutely correct. तर
हजुर।
पोखेको दुधमा पछुताएर के गर्ने, हातमा रहेको 80,000 रुपियाँ त छँदैछ नि, होइन?
Yes sir, exactly, exactly.
होइन, अङ्ग्रेजीमा भन्छ कि a bird in a hand is better than two in the bush.
हजुर।
है सुजनजी, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you sir, thank you so much once again, thank you sir,
तपाईँले 80,000 रुपियाँ त पाइसक्नुभयो, तपाईँलाई अझ पनि थप एउटा उपहार म दिन चाहन्छु, एउटा gift.
thank you sir, thank you,
All the best, शुभकामना छ तपाईँलाई।
thank you sir.
Thank you. बाँकी कन्टेस्टेन्टसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि सानो break. Welcome back after that small break to को बन्छ करोडपतिको यो मञ्चमा। भर्खरै सुजन गौतमजी हेटौँडाबाट खेलेर गइसक्नु भएको छ, उहाँले 80,000 जित्नु भएको छ। अब हामी बाँकीका प्रतियोगीहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछौँ। तपाईँहरू तयार रहनुहोस्। तपाईँको प्रश्न यस प्रकारको छ। तल दिएका धातुहरूलाई सबैभन्दा बहुमूल्यबाट घट्दो मूल्यको आधारमा मिलाउनुहोस्। तपाईँहरूको अप्सन यस प्रकार रहेको छ। ए चाँदी, बी फलाम, सी तामा, डी सुन। सबैभन्दा बहुमूल्यबाट घट्दो मूल्यको आधारमा मिलाउनुहोस्। चाँदी, फलाम, तामा, सुन। अब हेरौँ यसको सही उत्तर के हो। डी सुन, ए चाँदी, सी तामा र बी फलाम। अब हेरौँ को कसले सही जवाफ दिनुभएको छ। र सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ सुमन सुवेदीजी। सुमन सुवेदीजी आउनुहोस्। कति वर्ष हुनुभयो सुमन सुवेदीजी?
21 मा हिँड्दैछ।
21, मभन्दा 3 वर्ष जेठो। ओके, अब सुमन सुवेदीजी र म खेल्नेछौँ को बन्छ करोडपति। जाउँ हट सिटमा बसौँ। आजको समय समाप्त भएको छ, तर तपाईँ क्यारी अन कन्टेस्टेन्ट हुनुहुन्छ। अर्को एपिसोडमा पुनः तपाईँ यहाँ आएर मसँग हट सिटमा बस्नुहुनेछ। सुमनजी, अल the best. अर्को एपिसोडमा भेटौँला। घरमा हामीलाई बसेर हेरिरहनु भएको दर्शकहरूलाई को बन्छ करोडपतिको यो मञ्चबाट बिदा हुने मौका आइसकेको छ। हामी नेपालीहरू पूर्वमा छौँ, पश्चिममा छौँ, उत्तरमा छौँ, दक्षिणमा छौँ, तर जहाँ भए नि हामी नेपालीहरूको मन त नेपाली नै हो। नेपालीपनमा गर्व गरौँ। यहाँहरू सबैलाई शुभरात्रि। यो को बन्छ करोडपतिको मञ्चबाट अलबिदा। Thank you.
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner, Suit That Fits.
Furniture partner, Karuna Interior. SMS partner, Telenet. Ticketing partner, Khalti. Digital media partner, Hamro Patro.
किनकि यसमा सबै छ।
Technology and digital partner, Sunbi and Bharang Ventures. Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by Radiolink Advertising.